नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि आफूले उम्मेद्वारको मनोनयन दर्ता नगराए पनि राष्ट्रिय राजनीतिबाट सन्यास नलिएको स्पष्ट पार्नुभएको छ। रफसञ्चार क्लबले आज भक्तपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा उहाँले आफू प्रतिनिधि सभामा प्रत्यक्ष रूपमा संलग्न नभए पनि पार्टीको अध्यक्ष भएरै राष्ट्रिय राजनीति भूमिकामा सक्रिय रहने बताउनुभयो। उहाँले नयाँ पुस्ता पनि जिम्मेवारी वहन गर्न सक्षम रहेका कारण पार्टीको निर्णय अनुसार नै पुस्ता हस्तान्तरण गरिएको बताउनुभयो। उहाँले नेपालको राष्ट्रिय राजनीतिले बाटो बिराउँदै गएको वर्तमान अवस्थामा पार्टी विस्तार भन्दा पनि आफू र आफ्नो पार्टीले सैद्धान्तिक र गुणात्मक विषयको उठान गर्दै अग्रसरता जनाउने बताउनुभयो। वामपन्थी विचारलाई थप सुदृढ र सशक्त गर्नका लागि पार्टीकै राजनीतिमा सक्रिय रूपमा रहने भन्दै बिजुक्छेले अहिले वाम गठबन्धनका रूपमा रहेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले सत्ताका लागि मात्र गठबन्धन गरेको आरोप लगाउनुभयो।
राष्ट्रिय एकाधिकार बनेको यिनीहरूको हिसाबले पनि वामपन्थी भएनन् यी ठुला पार्टीहरू एमाले र माओवादीहरू। साथसाथै संसदीय भूमिकामा पनि सरकारमा पनि बस्ने, आफूलाई वामपन्थी पनि भन्ने, प्रमुख प्रतिपक्षी दल पनि भन्ने, सरकारको हरेक विधेयकमा समर्थन गरिदिने, कोरम नपुगे पनि बैठक चलाउन दिने, निर्णय गर्न दिने, जुन कुराहरू गर्नै नहुने कामहरू गरेको हुनाले यिनीहरू वामपन्थी पनि होइनन्। चार चारचोटि एउटा पार्टीले सरकारको नेतृत्व गर्यो, तीनचोटि एउटा पार्टीले सरकारको नेतृत्व गर्यो। मजदुर र किसानहरूको हक र हितको बारेमा एउटा पनि विधेयक पास गरेन, एउटा पनि नीति पास गरेन।
गठबन्धनले देशमा दुई पार्टीको रूपमा देखिने चर्चा गर्दै उहाँले दुई पार्टीको रूपमा राजनैतिक दलहरू आए झनै राजनैतिक भद्रगोल हुने भन्दै उहाँले थ्रेसहोल्डले प्रजातन्त्रको मर्मलाई अन्त्य गर्ने बताउनुभयो।